यस कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा आसीन सम्मानित व्यक्तित्वहरू, पूर्व अध्यक्षहरू, अन्य अतिथि महानुभावहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि साथीहरू र प्याप्सनको यस 16औं अधिवेशनमा महाधिवेशनमा सरिक हुन आउनुभएका सम्पूर्ण प्रतिनिधि साथीहरू र यस कार्यक्रमलाई सफल पार्न उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा पहिले त म प्याप्सनको 16औं महाधिवेशन जसरी अत्यन्तै भव्यताका साथ शुभारम्भ भएको छ, त्यसै गरी यो सफलतापूर्वक उपलब्धिका साथ सम्पन्न हुनेछ भन्ने कुरामा विश्वस्त छु र तदनुसार नै हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु सफलताको लागि। मलाई अलिक बिमारी बुढो के के भन्नुभयो यहाँ, म छक्क परेँ। म हिजो कञ्चनपुर कैलाली जिल्लाहरूमा गएर कार्यक्रम गरेर 9:30 बजेतिर बल्ल आइपुगेँ। घर पुग्दा 10 बजेको थियो। त्यसपछि केही कामहरू थिए, केही मिटिङहरू थिए, जसले 12-1 बजायो। फेरि बिहानदेखि काममै छु। योभन्दा अगाडि दुईटा महत्त्वपूर्ण कार्यक्रमहरूमा सहभागी भएर तिनको उद्घाटन कार्यक्रमहरू सकेर म यहाँ आएको। यसपछि अरू पनि कार्यक्रमहरू छन्। अनि कहाँ बिरामी देख्नुभयो मलाई? जे होस्, मलाई काम गर्न अप्ठ्यारो छैन, त्यति मात्रै भन्न खोजेँ। सबभन्दा पहिले त म निजी क्षेत्रका विद्यालयहरूको सङ्गठन संस्था, साझा संस्था प्याप्सनलाई धन्यवाद भन्न चाहन्छु। सामुदायिक विद्यालयहरूमा भन्दा पछि यसमै सबभन्दा धेरै विद्यार्थीहरू होलान् जस्तो लाग्छ मलाई ठ्याक्कै आँकडा याद भएन। यसमा भएका विद्यार्थीहरूको सङ्ख्या असाधारण ठुलो छ र प्याप्सनले गुणस्तरीय शिक्षा तुलनात्मक रूपमा नै भनौँ र तुलनात्मक रूपमा मात्रै होइन कि प्रतिस्पर्धात्मक हिसाबले प्याप्सनका प्रोडक्सनहरू बाहिर जाँदा पनि उनीहरू प्रतिस्पर्धी क्षमतामा खरो उत्रिएका छन्। नेपालका परीक्षाहरूको माथिल्लो तहको नतिजा केही बाहेक अरू नतिजा एसईमा प्याप्सनले नै ल्याउने हो, बढी राम्रो नतिजा अथवा गुणस्तरीय शिक्षा प्रदान गरेकै छ। अब नमिलेका कुराहरू केही छन् भने मिलाउनुपर्छ, काहीँ काहीँ नमिलेका कुरा हुनसक्छ, मिलाउनुपर्छ, काहीँ घटाउनु पर्ने कुरा हुनसक्छ, काहीँ बढाउनु पर्ने कुरा हुनसक्छ, त्यो मिलाउनु पर्ने हुनसक्छ, मिलाउँदै जाउँ। तर म प्याप्सनले गरेको योगदानलाई पहिलो त प्रशंसा गर्न चाहन्छु। यदि प्याप्सन हुँदैन थियो भने अथवा निजी विद्यालयहरू हुँदैनथे भने अहिले शैक्षिक स्तर के हुन्थ्यो होला नेपालको, कति प्रतिशत विद्यार्थी पास हुन्थ्यो? प्याप्सन समेत जोड्दाखेरि एसईमा 48% पास भइरहेको छ। माइनस प्याप्सन गर्ने हो भने 48को कति प्रतिशत, त्यो अत्यन्तै नराम्रोसँग घट्छ। भन्नलाई सजिलो हुन्छ। देशको आम्दानी कति छ, राजस्व कति उठ्छ, व्यापार कस्तो छ, उद्योग कस्तो छ, कृषिको आधुनिकीकरण कस्तो छ, पर्यटन व्यवस्था कस्तो छ, कति पर्यटक नेपालमा आउन सक्छन्, हाम्रा क्यारियरहरू कति छन्, हवाईजहाज कतिले बोक्छन्, अलिकति अरबतिर जाने मान्छेहरू बोक्दै ठिक छ जाँदा आउँदा, त्यसैले भरिया हुन्छ, अलिअलि पर्यटकहरूले ठाउँ पाउलान्। अनि कति मान्छे यो प्लेनहरू जति आउँछन् पर्यटकै मात्रै बोकेर आएका छन् र हाम्रै काम गर्न गएका मान्छे बोक फिर्ता लिएर आउँछन्, हाम्रै फेरि नयाँ मान्छे काम गर्न बोकेर पठाउँछन्। कति पर्यटक आउँछ त?
भने हामीले त्यस दिशामा ध्यान दिनुपर्नेछ, नत्र भने यस्ता ठाउँबाट कति आम्दानी छ सरकारसँग, सरकारको आम्दानी कस्तो छ, ढिकुटी कस्तो छ, बचतको स्थिति के छ, त्यत्तिकै नभनेर समाजवाद उन्मुख छौँ हामी। हाम्रो अर्थतन्त्र, हाम्रो प्रणाली, हाम्रो व्यवस्था, हाम्रो यात्रा समाजवादतर्फको हो भन्ने कुरा संविधानमा लेखिएको छ। हामी धनी हुन खोजेका छौँ, धनी हुन खोज्छौँ। ए बात, धनी हुन खोजेपछि मलाई गाडी किन नकिनिदिने? हँ, अहिले केही पनि छैन, धनी हुन त खोज्या हो नि। धनी हुनभन्दा पहिले नै छोराले के भन्छ? धनी हुन खोज्या होइन, गाडी खोइ त। ए धनी भएपछि किनिदिउँला न पो भने त, अहिले भने हो र। समाजवाद उन्मुख भनेको छ, त्यता जान खोज्या भनेको छ, पुग्नु कहाँ छ कहाँ छ। पहिले नै शिक्षा त निःशुल्क दिनु पर्यो नि सरकारले। भोलिन्टियरली शिक्षा दिने शिक्षकहरू, पढे लेखेका, कुरा काट्न सक्ने मान्छेहरू नाम लेखाउनुहोस् त, कतिजना हुनुहुन्छ भोलिन्टियरली पढाउन सक्ने। अनि त्यत्तिकै शिक्षा सरकारले दिनुपर्छ भनेर हुन्छ? सरकारले गर्न सक्ने कुरो भनेको यस्तो देशमा कमसेकम अहिले डेमोक्रेसीमा यति सुधार चाहिँ गरिएको छ कि बालबालिकाहरूलाई खाजाका व्यवस्थादेखि लिएर पाठ्यपुस्तकहरू निःशुल्क उपलब्ध गराउनेदेखि लिएर अरू सुविधाहरू त्यस्तो व्यवस्था गरिएको छ। अस्ति मैले रसुवाका विद्यालयहरू हेरेको थिएँ, मलाई खुसी लाग्यो। त्यहाँ विद्यार्थीहरू भनिरहेका थिए, बालबालिकाहरू भनिरहेका थिए, अहिले हामीलाई धेरै सुविधा छ। मैले 4 घन्टा हिँडेर आउनु पर्थ्यो, अहिले यहाँ होस्टेलको व्यवस्था भएको हुनाले मलाई सजिलो भएको छ। हामी 5-6 दिन विद्यालय आउन सक्दैन थियौँ, अहिले सेनिटरी प्याड बाँडिएको हुनाले स्कुल आउन सक्छौँ, बालिकाहरूले भनिरहेका थिए। पहिले मिससँग सरसँग भनेर हामीले लिनु पर्थ्यो, अहिले नर्सहरू विद्यालयमा उपलब्ध भएको हुनाले नर्ससँग कुरा गरेर हामी आफ्नो व्यवहार मिलाउँछौँ। यी सुधारहरू त भएका छन् त, यस्ता कामहरू भएका छन्, सरकारले गर्न सक्ने जति गरेको छ। अनि अर्को देशमा कति प्रतिशत, अर्को देशमा कति प्रतिशत भनेको जस्तो गरेर हुँदैन। यहाँ हाम्रो प्राथमिकताको शिक्षा क्षेत्र अनि प्राइभेट सेक्टरले लगानी गरिराखेको छ, तिमीहरू लगानी गर्न पाउँदैनौ भनेर लगानी छुटाउने, अनि लगानी गर्न नसक्नेले मै गर्छु भन्ने। जोसँग ट्र्याक्टर छ, ट्र्याक्टर चलाउने मान्छे पनि छ, ट्र्याक्टर चलाउने सिप पनि छ, उसलाई खेत जोत्न नदिने, आफू केही गर्न नसक्ने छ, ट्र्याक्टर पनि छैन, उसलाई पनि हटाइदियो नदियो, आफूले पनि नजोत्यो, बाँझै राख्यो। त्यसकारण प्राइभेट सेक्टरसँग यो एक ठाउँमा मात्रै होइन, हामी सर्वत्र पिपिपी मोडल भनेको पब्लिक प्राइभेट पार्टनरसिपमा सबै क्षेत्रमा हामी काम गर्न चाहन्छौँ र प्राइभेट सेक्टरलाई विभिन्न सेक्टरमा लगानी गर्नका लागि आग्रह गर्दछौँ। अहिले सरकारले जसरी कतिपय नीतिहरू लगाएको छ, ती नीतिहरू अलिक व्यवहारिक छैनन्। ती नीतिहरूलाई जसले सक्दैन त्यसलाई सहयोग गर्ने हो, सक्नेलाई पनि सहयोग गर्ने खालका सेन्टिमेन्टल कुरा गरेर हुँदैन। सक्नेलाई किन सहयोग गर्नु पर्यो? सक्नेले आफ्नो स्वास्थ्यका लागि, आफ्नो शिक्षाका लागि आफै खर्च किन नगर्ने? नसक्नेलाई सरकारले लिनु पर्यो, राज्यले लिनु पर्यो। र तपाईँहरूको एउटा भनाइ मैले सुनिआएको छु, सक्नेले खर्च गरौँ, नसक्नेलाई सहयोग गरौँ। यो अत्यन्त राम्रो कुरा हो। त्यो सरकार र प्याप्सनहरू मिलेर, सरकार र निजी क्षेत्र मिलेर अनेक क्षेत्रमा अलिकति हामीले पछाडि परेको समुदायलाई, पछाडि परेको वर्गलाई, हामी जातका मात्रै कुरा गर्छौँ, धनी होस् कि गरिब होस् मतलब छैन, जातका मात्रै कुरा गर्छौँ। कसले खान पाएको छैन त्यसलाई पो दिने होला त, जातलाई खाना दिने हो र? एउटा छेत्री भोकै छ, अर्को एउटा जनजातिले टन्न खाएको छ, जनजातिले खान पाउनु पर्यो, छेत्रीलाई किन दिने?
छेत्रीले त शासन गरिआएको छ, ए बाबा उसले त खाइराखेको छ, भोक लागेकै छैन त, जसलाई भोक लागेको छ त्यसलाई खान्थ्यौँ नि त। त्यो खालको सोचमा हाम्रो समाज अलिक पुगेको छैन, अलिक सेन्टिमेन्टल भइरहेछ। सम्पूर्ण समुदाय, सम्पूर्ण वर्ग, सम्पूर्ण पेसाका मान्छेहरू, सम्पूर्ण क्षेत्रका मान्छेहरू, जुनसुकै व्यवसायका मान्छे भए पनि, जुनसुकै जातका मान्छे भए पनि, जसमा अभाव छ त्यसको अभाव हटाइनु पर्दछ, गरिबी जहाँ छ त्यो हटाइनु पर्दछ, जहाँ पछौटेपन छ त्यहाँ अगाडि बढाइनु पर्दछ। सबै ठाउँमा पुर्याउने हो सुविधाहरू, सहुलियतहरू, विकासहरू। तपाईँहरूको एउटा सरकार कुनै समयमा भवितव्यले एउटा सरकार, एउटा समय आयो, यस्तो समय आयो, अब मैले भन्न त नहुने तर कन्सल्टेन्सीहरू धेरै छन्, कन्सल्टेन्सी प्रभावित, अनि कोही एउटा साधु सन्त खालको मान्छेलाई उचालिदियो, मिडियाबाजी गरायो, अनि उसको ज्यानमा खेलबाड गर्यो, एउटालाई भोकै सुताइदियो, अरूले फाइदा लियो, ज्यान गइहाल्यो भने तिनी बुढाको जाने भयो, सन्त बुढाको फाइदा लिने अर्कै छ त्यहाँ। यो खालको तरिकाले शिक्षा क्षेत्रमाथि प्राविधिक शिक्षा होस् कि अरू सामान्य शिक्षा होस्, एक ढङ्गले हमला भयो। त्यो हमलाको चपेटामा पर्दै पर्दै गएर 5 वर्षभित्र गुठीमा परिणत हुनुपर्ने, पैसा लगाउने तपाईको सम्पत्तिमा हक जमाउने अर्कैले। शिक्षा क्षेत्रमा के सरकारले अहिले आवश्यक लगानी गरेर गुणस्तरीय शिक्षा हरेकलाई सहज ढङ्गले उपलब्ध गराउन सक्छ? सरकारले जहाँ निजी क्षेत्र पुग्दैन, निजी क्षेत्रले अलिकति फाइदा पनि हेर्छ, रिटर्न हुन्छ कि हुँदैन हेर्छ, सस्टेनेबिलिटी हेर्छ। सरकारलाई त्यो हेर्न पनि मिल्दैन, किनभने उसले हरेक बालबालिकालाई पढाउनै पर्छ। त्यसकारण सरकारको लगानी कता डाइभर्ट गर्ने भन्दा जहाँ दुर्गम छ, जहाँ गरिबी छ, जहाँ अशक्तता छ, हो त्यहाँ डाइभर्ट गर्ने। अनि प्राइभेटले सहरमा खोल्यो भनेर दुर्गममा कहाँ खोल्छ त प्राइभेटले? 4-5 जना 5-7 जना विद्यार्थी भएका ठाउँमा, मनाङमा म पूर्वरार गएँ, 4 जना विद्यार्थी रहेछन्, 16 जना शिक्षक रहेछन्। त्यो प्राइभेट सेक्टरले गर्छ त? त्यो त सरकारीले गरेको हो। प्राइभेट सेक्टर त्यस्तो पनि गर्छ कहीँ? अब त्यहाँ विद्यालय पनि छ, शिक्षक पनि छन्। मैले भने त्यो काठमाडौँमा आवासीय ढङ्गले पढाइदिउँला न, तपाईँहरू काठमाडौँ छोराछोरी पठाउनुहोस्, आवासीय ढङ्गले पढाउँला। त्यहाँ कुरा अर्का अर्का पनि जोडिया छन्, फेरि पढाउने योग्यता पनि चाहिएन, किन विद्यार्थी नै छैन। जसले शिक्षकमा जागिर खाए पनि हुन्छ त्यहाँ, किनभने पढाउनु पर्ने विद्यार्थी छैन। अनि यस हिसाबले हामीले चाहिँ सोचेर हुन्छ, व्यवहारिक ढङ्गले हामीले सोच्ने, समाधान निकाल्ने र अगाडि बढ्ने गर्नुपर्छ। यो तपाईँहरू लगानी गर्नुहोस्। अघि हिसान अध्यक्षजीले भन्नुभयो, रमेशजीले, प्रधानमन्त्रीजीले भनिदिनु पर्यो भनेर, म त्यही भन्नै यहाँ आएको। शिक्षा क्षेत्रमा तपाईँहरू लगानी गर्नुहोस्। तपाईँहरूको सम्पत्ति कसैले पनि खोज्दैन, खोज्न पाउँदैन। यो सम्पत्तिको हकभित्र पर्दछ। नेपालमा सम्पत्तिको हकभित्र पर्दछ। तपाईँको सम्पत्ति संविधान बमोजिम, नियम कानुन बमोजिम, प्रचलन बमोजिम तपाईँहरूले स्वाभाविक रूपमा आफ्नो सम्पत्ति आफ्नो ढङ्गले प्रयोग गर्न पाउनुहुन्छ। यो उद्योग होइन है, त्यसकारण अत्यधिक मुनाफा ननिकाल्नुहोस्। यो IT company होइन, अलिकति लगानी गरो धेरै आम्दानी भइहाल्छ, त्यस्तो होइन। यहाँ त मेहनत गरेर तपाईको मुख्य कुरा देश विकासका लागि सहयोगी हुने दक्ष जनशक्ति निर्माण गर्ने, आफ्ना सन्ततिहरूलाई भविष्यका लागि योग्य सक्षम नागरिकको रूपमा विकास गर्ने तपाईको मूल उद्देश्य हो, पैसा कमाउने होइन। तर त्यसो गर्दा त्यस काममा तपाईँ जोगी हुनुहोस् भने होइन, तपाईँ जोगी हुनुभयो भने कसले चलाइदिन्छ विद्यालय फेरि? त्यस कारण तपाईँ जोगी पनि नहुनुहोस् र नाफाका लागि यो गरेको हो भन्ने पनि नसोच्नुहोस्। यो सामाजिक सेवा हो एक खालको, र तपाईँको लगानी पनि हो, सेवा पनि हो, यो सबै कुरा मिसिएको छ। त्यही भएर निजी क्षेत्र हो यो निजी क्षेत्र। तपाईँले जमिन किन्दा, तपाईँले भवन बनाउँदा, तपाईँले इक्विपमेन्ट किन्दा सरकारले तपाईँलाई पैसा दिएको छैन, तपाईँले ब्याङ्कबाट लोन लिएर, इन्ट्रेस्टमा लोन लिएर ती सबै काम गर्नु परेको छ भने तपाईँले फ्रीमा ती कामहरू गर्न सक्नुहुन्न, निःशुल्क गर्न सक्नुहुन्न। सजिलो छ नि, सरकारले पैसा दिन्छ भने त 75% मात्रै छात्रवृत्ति किन 100%लाई दिए भने। हामी एउटा विद्यार्थी उत्पादन गर्नका लागि अहिले 53.5 लाख खर्च गरिरहेका छौँ, 53.5 लाख एक थरी विद्यार्थीहरूलाई। अरू विद्यार्थीहरूको अवस्था कस्तो छ भन्ने कुरा हेरिराखेका छैनौँ। त्यस्ता कुराहरूमा अलिकति सन्तुलित ढङ्गले सोच्नु जरुरी छ। शिक्षा नीति, शिक्षा व्यवहार, शिक्षा प्रणाली, यी सबै कुराहरूमा अलिकति फरक ढङ्गले सोच्ने, व्यवहारिक ढङ्गले सोच्ने र शिक्षालाई सर्वसुलभ बनाउने। सर्वसुलभ भन्दैमा जसो गरे पनि हुन्छ भन्ने होइन, विद्यालय जान पायो कि भयो होइन, गुणस्तरीय शिक्षा प्राप्त गर्ने हक हरेकलाई दिने, गुणस्तरीय शिक्षा प्राप्त गर्नु पर्यो। गुठी कहाँबाट आयो यो गुठी? म छक्क पर्छु। व्यक्तिले खोलेको छ गुठी, तपाईँ नै गुठी हो, तपाईँको गुठी तपाईँ नै हो, त्योभन्दा बढी अरू केही पनि होइन। त्यसकारण यो गुठी सुठीको भ्रममा तपाईँहरू नपर्नुहोला। निजी क्षेत्रले उत्तरदायित्वपूर्ण ढङ्गले दक्ष, सक्षम, शिक्षित, कुशल नागरिक उत्पादन गर्ने हो। सरकारको उद्देश्य त्यही हो। सरकार लागिराखेको छ, सरकार एक्लैले पर्याप्त हुँदैन भन्ने कुरा त देखिराखेको छ नि, फेरि सेन्टिमेन्टल कुरा गरेर हुन्छ। त्यसो भएर म चाहन्छु सम्पूर्ण नेपालीलाई एकदम सन्तुलित आहार सधैँ खुवाउँ। कहाँ पुर्याउन सकेको छ? 20% जनता त निरपेक्ष गरिबीको रेखा मुनि छ, त्यो हटाउन म लागिराखेको छु। पहिले त समृद्ध नेपाल, सुखी नेपाली भनेको छु। थाल्नु केबाट परेको छ भने 20% निरपेक्ष गरिबीको रेखा मुनि छन् जनता, त्यसलाई आधारभूत आवश्यकताको न्यूनतम परिपूर्तिबाट सुरु गर्नु परेको छ। खाने, लाउने, बस्ने, शिक्षा प्राप्त गर्ने, स्वास्थ्य उपचार पाउने हक त उनले पाउनु पर्यो कमसेकम। एउटा बच्चा आज भोकले तडपिएर मरिराखेको छ र एउटी आमा आफ्नो सन्तान, निर्दोष एउटा बच्चा भोकले तडपिएर रोएको हेरेर बस्न विवश छन्। त्यो स्थिति आजको सभ्य समाजले हामीले हेरेर बस्नुहुन्छ? त्यसलाई अन्त्य गर्नुपर्दछ। त्यो तपाईँ हामी सबैले अन्त्य गर्नुपर्दछ। खालि राम्रा राम्रा शुभकामनाले मात्रै हुँदैन, राम्रा राम्रा कदम चाल्नुपर्दछ हामीले, राम्रा राम्रा नीति लिनुपर्दछ र व्यवहारिक ढङ्गले हाम्रो समाजलाई अशोभनीय खालका कुराहरू हटाउनु पर्दछ। समाजलाई अशोभनीय भन्ने कुरा हटाउनुपर्छ भने मैले यहाँ समाजलाई, सिँगै समाजलाई अशोभनीय बनाउने प्रयास भइरहेका छन्। हिजो देख्नुभयो, नारा देख्नुभयो, फोटा देख्नुभयो, कसका फोटा बोकेर हिँडेका थिए।
त्यो त केपीले गरे भन्छन्, केपी ओलीले गरे। मेरा विरुद्ध तथानाम अश्लील नाराहरू लगाइराखेका थिए, त्यो पनि मैले लगाएको हो कि? संविधान नमान्ने, व्यवस्था नमान्ने, लोकतन्त्र नमान्ने, प्रणाली नमान्ने, जनताको सर्वोच्चता नमान्ने, जनता रैती भएर बसिदिनु पर्ने आजको जमानामा कस्तो हुकुम प्रमाङ्गीको झल्को आएको अहिले पनि हेर्नुहोस् त, संविधान नमान्ने अरे। त्यही भएर अस्ति मैले महाकालीमा बोलेको थिएँ, राजनीति गर्नु मन छ भने आउनुहोस्, राजनीति गर्नु छ भने आउनुहोस्, तर संविधान नमान्ने, कानुन नमान्ने, जहिले पनि यस देशलाई अस्थिरतामै लाने, जहिले पनि अस्थिरता, जहिले पनि कानुनविहीनता, जहिले पनि अराजकता, हाम्रा पुर्खाले यत्रो समय लगाएर रचना गरेका सभ्यता संस्कृति ध्वस्त पार्ने, हाम्रो भाषा, हाम्रो शैली, हाम्रो सामाजिक मूल्य मान्यता, मर्यादाहरू ती सबै चकनाचुर पार्ने, त्यस्ता कुराहरू हुन दिइँदैन। त्यस्ता कुराहरूलाई रोकिन्छ, रोक्नुपर्छ हामीले। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, बालबालिकाहरूलाई गलत ढङ्गले प्रयोग गर्नुहोस् भन्दिनँ म। कुनै बालबालिकालाई युद्धमा प्रयोग गर्नुहोस् भनेको छैन, अमानवीय ढङ्गका त्यस्ता खालका बालश्रममा प्रयोग गर्नुहोस् भनेको छैन। बालबालिकालाई कको अक्षर यसरी लेख, ए को अक्षर यसरी लेख भनेर सिकाउने कि नसिकाउने? सिकाएपछि त दबाब भयो नि त त्यसलाई। बच्चालाई यो लेख भनेर त सिकाउनु पर्यो, दबाब भयो। यस्तो खालको चाहिँ सेन्टिमेन्टल कुरा गरेर हुँदैन। राम्रा कुरा सिकाउने कि नसिकाउने? उसले घोप्ट्याउन खोज्छ, पोख्न खोज्छ, फोड्न खोज्छ, भत्काउन खोज्छ। यसो गर्नु हुँदैन बाबु भनेर रोक्ने कि नरोक्ने? अनि बच्चैदेखि सडक साफ यस्तै बनाउने बच्चैदेखि होइन, मान्छेलाई ठिक बाटोमा हिँडाउनुपर्छ। देशभक्ति सिकाउनुहोस्। देश कसरी बन्यो, कसरी रचना भयो, कसरी बच्यो सिकाउनुहोस्। अरू देश कसरी बन्यो सिकाउनुहोस्। अर्काले सहयोग गरेर अर्काले दान दक्षिणा दिएर देश बन्ने होइन, आफ्ना पाखुराले देश बनाउने हो। ठुल्ठुला देशहरू कसरी बनेका छन्? हामी आफैले हाम्रो देश बनाउनुपर्छ। अरू देश कसले बनाइदियो? आफैले बनाएका छन्। हामी पनि आशय हुने होइन, दान दक्षिणाको भर पर्ने होइन। हामीले आफ्नो बुतामा देश बनाउने त्यो हिम्मत राख्नुपर्दछ। बनाउन सक्छु भन्ने आत्मविश्वास राख्नुपर्छ र देश बनाउनुपर्छ। एक दिन मोटिभेसन क्लास चलाएर हुँदैन। मोटिभेसन क्लास तपाईँहरूले सधैँ चलाइरहनुपर्छ। एउटा असल नानी बन, असल बाबु बन, असल विद्यार्थी बन, असल साथी बन, असल शिष्य बन, गर्दै गर्दै असल विद्यार्थी, असल खेलाडी बन, असल पेन्टर बन, असल सिङ्गर बन, असल म्युजिसियन बन, जे भन्ने हो असल बन। इमान्दार भएर काम गर है। इमान्दार भएर काम गर्यो भने सफल हुन सक्छौ। बुढेसकालमा सिकाएर हुन्छ एकैचोटि? पहिलेदेखि नै सिकाउनु पर्यो नि, बच्चैदेखि सिकाउनु पर्यो। त्यसकारण तपाईँहरू मोटिभेटर हो। तपाईँहरूले चलाउनुभएका संस्थाहरू, तपाईँहरूले परिचालन गर्नुभएका गुरुजन, उहाँहरू मोटिभेटर हो। उहाँहरूको व्यवहारबाट बच्चाले सिक्छ कस्तो गर्नुपर्ने रहेछ, कसरी बोल्नुपर्ने रहेछ। पोलाइटनेस कोबाट सिक्ने? कि घरबाट सिक्नु पर्यो कि स्कुलबाट सिक्नु पर्यो? पोलाइटनेस कहाँबाट सिक्ने? कहिले कहिले यस्ता कुराहरू आउँछन्, कहिले कहिले शिक्षकले यस्तो गरे। पूर्वबार एउटा शिक्षकले विद्यार्थी टिपेर मिल्काइदिएको बेन्चमा हातै भाँचिएर आएछ। के पढाएको होला शिक्षकले, छक्क परेको। पढाउन पठाएको बच्चो हात भाँचेर आयो, के भयो भन्दा त शिक्षकले समातेर बेन्चमाथि फ्याँकेको, बेन्चमा पछारिँदाखेरि हात भाँचियो। यहाँ भाँचिया पनि यो चाहिँ अलिक बढी धेरै कमजोर हुन्छ, त्यो भाँचिया भए पनि अलिक अथवा थियो, यही भाँचिया छ, यो चाहिँ अलिक बलियो भएको, हत्तपत्त भाँचिँदैन। कस्तो शिक्षक होला। कहिले कहिले यस्ता दुर्घटना जन्ने कुराहरू आउँछन्, त्यस्तो कुरासँग तपाईँहरू अहिले होसियार हुनुपर्छ। घटना घटेपछि होइन, घटनाभन्दा अगाडिदेखि यस स्कुलको रुल यो छ, यस स्कुलको मर्यादा यो छ कि यहाँ बालबालिकालाई दुर्व्यवहार गरिँदैन, पिटिँदैन, हप्काइँदैन, गाली गरिँदैन, सम्झाइन्छ। त्यो कुरा तपाईँहरूले पहिलेदेखि सिकाउनुपर्छ शिक्षकहरूलाई पनि। उनीहरू कस्तो हुनुपर्छ भनेर सिकाइनुपर्छ। उनीहरूले रचनात्मकता सिक्नुपर्छ पहिलेदेखि। हाम्रो देश यो भूभाग, हाम्रो देशको कुरा अलिकति गर्नुभयो अघि रमेशजीले। आधुनिक शिक्षाको सुरुवात दरबार हाई स्कुल 1910मा स्थापना भएपछि भयो, त्यो ठिक हो, यो अहिलेको कुरा हो। उहिले भन्ने हो भने त दुनियाँ अन्धकारमा हुँदाखेरि त यहाँ मात्रै थियो त शिक्षा, दुनियाँ अन्धकारमा थियो, यहाँ मात्रै थियो शिक्षा। दुनियाँ अन्धकार हुँदा यहाँ ज्ञानको रचना हुन्थ्यो, त्यसलाई सुरक्षित संरक्षित गरिन्थ्यो, संस्थागत गरिन्थ्यो, त्यसलाई सूत्रीकृत गरिन्थ्यो र त्यसलाई अझ छन्दबद्ध गरेर नबिर्सियोस् भनेर श्रुतिको भरमा, अक्षर नबनेका बेला श्रुतिको भरमा चलाउनु पर्ने भएको हुनाले छन्दबद्ध गरेर सिकाइने गरिन्थ्यो। यो भूमि हो नि त्यो गर्ने। पहिलो ज्ञान, पहिलो विद्यार्थीहरू अगाडि राखेर ज्ञान दिएको भनेर शिवले सप्तऋषिहरू राखेर ज्ञान दिएको भन्ने भनाइ छ। आफ्ना शिष्यहरू सप्तऋषिलाई राखेर ज्ञान दिएको भन्ने, अथवा शिक्षा ज्ञान भन्ने कुराको रचना यहाँ भएको थियो, प्रारम्भ यहाँ भएको थियो, ज्ञानको पहिलो ज्योति यहाँ प्रस्फुटित भएको थियो र त्यसको वितरण पनि यहीँ भएको थियो शिष्यहरू अगाडि राखेर। तिनै शिष्यहरूलाई पछि शिवले योग शिक्षा पनि दिए, तिनै सप्तऋषिहरूलाई। त्यसकारण योग वर्षभरिको सबभन्दा लामो दिन जुन 21 तारिकमा शिवले शिक्षा दिएको दिनलाई अहिले पनि संयुक्त राष्ट्रसङ्घले योग दिवस भनेर घोषणा गरेको छ। त्यही ऐतिहासिकतालाई लिएर सबभन्दा पुरानो सबभन्दा लामो दिनमा तालिम शिक्षा दिएको थियो, योगको प्रारम्भ गरेको थियो र विश्वको सबभन्दा पुरानो शिक्षा दिवसको रूपमा पनि त्यसै दिवसलाई मान्ने गरिन्छ, सबभन्दा लामो दिनलाई। यहीँ भएको थियो। शैव दर्शन यहीँबाट सुरु भएको थियो, दर्शनको हिसाबले, चिन्तनको हिसाबले यहीँबाट। त्यसपछि बृहस्पति, बृहस्पति भनेको ऋषि महर्षि होइन, ब्रह्मर्षि, जो ऋषि महर्षिभन्दा माथि हुन्छ, पढाइमा पनि सबभन्दा माथि, प्रोफेसरमा पनि सबभन्दा माथिको हैसियत भएको प्रोफेसर। त्यसकारण उनको दर्जा चाहिँ ब्रह्मर्षि अथवा अरू ऋषिहरूभन्दा माथिको दर्जा थियो बृहस्पतिको। उनकै छोरा सुश्रुत ऋषि पहिलो सर्जन थिए विश्वको, फर्स्ट सर्जन सुश्रुत भन्ने ऋषि, जो पछि सुश्रुत संहितामा त्यो कुरा लेखिएको छ सर्जरीको। त्योभन्दा अगाडि आयुर्वेदका चरक संहिता भन्ने लेखेका छन् महर्षि चरकले। अन्तरिक्ष विज्ञान खगोल शास्त्रको सम्बन्धमा भन्ने हो भने यही भूभागका मान्छे थिए, नालन्दा विश्वविद्यालयका विद्यार्थी आर्यभट्ट। भट्ट कहाँका हुन्छन् तपाईँहरूलाई थाहै छँदैछ, यहीँका भट्ट हुन्। उनी शिक्षा आर्जन गर्न गएका थिएन। पटनामा भट्टहरू हुँदैन, यहीँका भट्ट। उनले खगोलशास्त्र सम्बन्धी, गणित सम्बन्धी ठुलो आविष्कार गरेका थिए र उनलाई त्यस बेलाको विश्वविख्यात विद्वान, सर्वाधिक महान विद्वान भनेर चिनिन्थ्यो, जसले ग्राभिटेसनको सिद्धान्त पत्ता लगाएका थिए। त्यसको 1000 पछि न्युटनले पत्ता लगाए। आज पनि हामी पढिरहेका छौँ। न्युटनले इन्भेन्ट गरे, उनका गुरुजीले चाहिँ कसरी स्याउ झरो भनेर हेरेर छक्क परेर अल्मलिया थिए आदि। 425देखि 35तिरसम्म फाहियान नेपालको भ्रमण गरेका थिए, यो भूभागको भ्रमण गरेका थिए चिनिया यात्रीले। हो त्यसै बेला आर्यभट्टले 5औं शताब्दी भनेको 425-35 तिरको अवधिमा उनले चाहिँ पत्ता लगाएका थिए ग्राभिटेसनको सिद्धान्त। 1150मा ग्राभिटेसनको सिद्धान्तबारे पुस्तकै लेखे भास्कराचार्यले, ग्राभिटेसनको सिद्धान्तबारे सिद्धान्त शिरोमणि भन्ने पुस्तक। 1210मा पाण्डुलिपिको रूपमा त्यो पुस्तक प्रकाशित भयो। त्यसका कपीहरू गरिए र त्यसलाई प्रकाशित गरियो 1210मा, जसले पृथ्वी गोलो छ, सूर्यका वरिपरि घुम्छ, आफ्नो अक्षमा घुम्छ र कक्षमा पनि घुम्छ, रात दिन यसरी हुन्छ र वर्ष यसरी हुन्छ। डिस्टेन्स, छोटो डिस्टेन्स हुँदा यतिमा डिस्टेन्स, पृथ्वी र सूर्यको डिस्टेन्स यतिसम्म निकट आउँछ र टाढा जाँदाखेरि यतिसम्म दूरी हुन्छ। पृथ्वीको गोलाइ कति छ, यो गोलाइको पनि मापन गरेका थिए। पृथ्वीको तौल कति छ त्यसको मापन गरेका थिए गणितबाटै। बृहस्पति पछि कपिल मुनि, ऋषि कपिल मुनि, उनका नामबाट कपिलवस्तु यहाँ छँदैछ। वेद व्यास जन्मिएका ती तनहुँमा थिए, जसले मानवकृत होइन श्रुतिको भरमा आएको दैविक रचना भनिन्छ त्यसलाई, किनभने लिपि नभएको हुनाले रचिया थिएन। वेदले अक्षर, व्यासले अक्षर चिनेपछि त्यसलाई लिपिमा ढालेपछि यो चाहिँ मानवीय भयो। अहिलेका वेदहरू मानवीय भए, जो दैविक भएनन्, किनभने यो त लेखियो भन्ने त्यो मान्यता छ। यहीँ तनहुँका थिए। पछि गएर उनी महाकालीको किनारमा व्यास हिमालको फेदमा चाहिँ तपस्या बसेका थिए वेदव्यास। पाणिनि पहिलो व्याकरणका प्रणेता विश्वमा यहीँ थिए। पाणिनिको व्याकरण भनिन्छ। त्यसैले यो भूभाग त्यस्तो भूभाग हो, तर बिचमा गएर विभिन्न कारणले, सामन्तवाद र औपनिवेशिकवादका कारणले यो क्षेत्र, यो भूभाग ज्ञानमा प्रतिबन्धित भयो, पछाडि भयो। महिलाहरूले वेदका ऋचा लेखे लेख्ने बेलामा 5000 वर्ष अगाडि, 4000 वर्ष अगाडि महिलाहरू ऋचा लेखे, पछि महिलाहरूले वेद पढ्नै हुँदैन भनेर लगाइदिए। महिलाले लेखेकै मन्त्र फेरि महिलाले पढ्न नहुने भनेर, महिलाले कण्ठ गरेर आएका, कण्ठ गराएर आएका मन्त्र फेरि महिलाले पढ्न हुँदैन, सुन्न हुँदैन भनेर आए। वर्णाश्रम व्यवस्था लागू गरेर यसले चाहिँ पढ्न हुँदैन, यसले सुन्न हुँदैन जस्ता कठोर कुराहरू गरे। पश्चिमाहरूले मनुस्मृति जस्तो ग्रन्थलाई 400 श्लोकहरू थपेर त्यसलाई विकृत बनाइदिए। मनुस्मृति जस्तो थियो त्यस्तोबाट विकृत बनाएर नचाहिने कुराहरू, श्लोकहरू संस्कृतै भाषा 12 वर्ष वैदिक संस्कृत पढेर व्याकरण पढेर उनीहरूले गएर त्यसलाई भत्ताभुङ्ग बनाइदिए मनुस्मृतिलाई। तर बुद्ध किन यहीँ जन्मिए? यो त यस्तै विद्वानहरू जन्मिने ठाउँै हो, यो भूमि नै त्यस्तै हो। यहीँ जन्मिए त शिव यहीँ जन्मिए, बृहस्पति यहीँ जन्मिए, कपिल मुनि यहीँ जन्मिए, 101 यहीँ जन्मिए त के गर्ने, व्यास यहीँ जन्मिए। अब अरू धेरै कुरातिर नजाउँ। त्यस्ता पुर्खाका सन्तान हामीसँग जेनेटिक मेमोरी छ। हामी शिक्षाको क्षेत्रमा अगाडि बढाउन जान सक्छौँ, अगाडि बढ्न सक्छौँ। त्यस कुरामा यहाँहरूले ठुलो प्रयास गरिरहनु भएको छ। म फेरि पनि यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। यहाँहरूले समाजलाई, देशलाई गुण लाउनु भएको छ, धन्यवाद भन्न चाहन्छु।
र तपाईहरुको यो क्रियाकलाप अगाडि बढोस्, ढुक्कले अगाडि बढोस्, म तपाईहरुलाई भन्न चाहन्छु। कहिले कहिले भवितव्यले कस्ता कस्ता सरकार बन्छन्, कस्ता कस्ता मन्त्री हुन्छन्, कता कताबाट को कता हिँड्या, कता पुग्छ, के गर्छ, यस्तै हो। अलिकति तरलता, अलिक अस्थिरता भएका बेला अचम्मैसँग यस्तो भवितव्यमा कहिले कहिले यस्ता कुराहरू हुने गर्छन्। यसलाई नियमितता नठान्नु होला। यी भवितव्यका कुरा हुने के के आए नि, यो गुठी सुठीमा सबै विद्यालय गुठी हुनुपर्ने, तपाईँको सम्पत्तिमा तपाईँको हक नहुने, गुठी बनाउनु पर्ने, नाफा निकाल्नै नपाउनु पर्ने, घाटामा चलाउनु पर्ने, के हो के हो के के छ त्यो थाहा छैन। अथवा घाटा चलाउनु पर्दैन भने पनि के चलाउनु पर्छ त्यो थाहा छैन। नाफा अनि लगानी ब्याङ्कको ब्याज चाहिँ कसले तिर्दिन्छ भने नाफा कमाउने त अहिलेसम्म नेपालमा विद्यालय चलाएर संसारको धनी मान्छे भयो भने मैले सुनेको छैन। खुब कमाए त विद्यालयहरूले, त्यही विद्यालयसम्म चलाएछन्। खुब गऱ्यौँ भनेको कम्प्युटरसम्म यसो राखेका छन्, त्यो डेस्कमा कम्प्युटरसम्म राखेका छन्, खुब कमाएको। त्यो त विद्यार्थीकै लागि राखेको छ। अनि अलिकति त्यसबाट प्रफिट भएन भने सधैँ ब्याङ्कबाटै मात्रै लोन थप्दै गएर त्यो कम्प्युटर ल्याउँछ त उसले। त्यसैबाट आर्जन गरेकैबाट त्यसलाई सुदृढ गर्ने हो, विस्तार गर्ने हो, त्यसलाई आधुनिकीकरण गर्ने हो। त्यसो भएर यस्तो कुरामा हामी अल्मलिनु छैन, ढुक्कले अगाडि बढ्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। फेरि एकपल्ट तपाईँहरूको यो 16औं अधिवेशन अत्यन्तै भव्यताका साथ, सफलताका साथ सम्पन्न होस् आग्रह गर्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। मलाई यहाँ आमन्त्रण गर्नुभयो, दुई शब्द राख्ने मौका दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद यहाँ।